हुन्छ यताउति गऱ्यो मान्छेले बिरामी पनि मान्छेले ट्रस्ट गर्दैन बिरामी भनेर।
अनि साँच्चीकै बिरामी गाह्रो भएको बेला पनि पत्याइदिँदैन नि, त्यो पो छ त कुरा त अझ होइन त।
हो भन्दा नि होइन है भन्दैन, गाह्रो भयो भने छोड होइन भनेर गाडी चढ्न बिरामीलाई सिट छोड्छ नि त होइन, छोडिदिँदैन,
छोड्दैन। अब बिरामी जस्तो देखिँदैन नि त तिमीलाई त हेर्दाखेरि त।
देखिँदैन त्यो भएर।
अब छन् त बिरामी नै छ नि, अब के गर्ने, अब देखिँदैन। अनि सकेसम्म चाहिँ किन अरूलाई उ गरिहाल्नु भनिहाल्नु भनेर चाहिँ होइन।
ए मेरो यहाँ फिस्टुला पनि छ क्या, अब पत्याउँदैन होइन, हप्ताको 3 चोटि त यहीँबाट गर्ने है।
देखाइदियो त भाइ फिस्टुला छ यार।
ल हेर्नु मेरो फिस्टुला यसरी हप्ताको 3 चोटि यहाँनिर घोप्नु पऱ्यो, डायलिसिस गर्नु पऱ्यो।
ए फिस्टुलाबाट होइन,
अब मान्छे अब यो हातमा चाहिँ फिस्टुला छ, बिरामी भन्ला, अनुहार हेऱ्यो भन्छ त भन्दैन,
भन्दैन भन्दैन, बिरामी भन्दै भन्दैन ल यो अनुहारले त।
बिरामी हो होइन। तर सबैजना बिरामी हुनुहुन्छ होला, अरू पनि किडनीको म जस्तै दाजुभाइ दिदीबहिनी सबजनालाई के भन्न चाहन्छु भने नेभर गिभ अप, कहिले पनि होपलेस नहुनु, आफूले आफूलाई कहिले रोगी नसम्झिनु, जहिले पनि बिरामी भयो भन्दैमा गाह्रो भएर बस्ने कारण यताउति नगर्नु। जस तपाईँले जति सक्नुहुन्छ त्यो क्षमता अनुसार होइन, वरिपरि घुम्ने यताउति, हजुर हिँड्यो भने यताउति गऱ्यो भने हाम्रो शरीरको पानी पनि मेन्टेन हुन्छ होइन, हामीलाई पनि सजिलो हुन्छ, हिँड्न गाह्रो हुँदैन होइन, खाना नि रुच्यो, मजाले छिर्छ खानाहरू नि होइन।
सकेसम्म हिँड्ने घुम्ने साथीभाइ भेट्ने है। खाना पनि रुच्यो।
त्यही भन्न चाहन्छु। अब जे होस् बिरामी भनेर कहिले पनि आफूलाई बिरामी रोगी सम्झेर होपलेस नहुनु क्या, त्यो चाहिँ
झन् थला परे जसो गरेर झन् बरु।
नेभर गिभ अप भनेर एउटा त्यो सबको हुन्छ नि त। अब आफ्नो मनदेखि नै म यो गर्दिनँ यहाँ त्यस्तै सोच्नु पऱ्यो सबले होइन। दाईको भिडियो मार्फतबाट सबजनाले सिकिरहनु भयो होला, अलिकति दाईले नि यसो एडभाइस दिनुहुन्छ होइन। सपोर्ट अलिकति हामी अझै सपोर्ट अझै चाहिएको छ, हल्का सक्छ भने मेरो साथीभाइहरूले भिडियो हेरेको छ भने सबले सब्सक्राइब हानिदिनु पऱ्यो एक।
नमस्ते। आज चाहिँ हाम्रो मिसेससँग डायलिसिस गर्ने भाइको चाहिँ विगत 10 वर्षदेखि सँगै डायलिसिस गरे भाइ चाहिँ अब बितेको छ होइन। अहिले चाहिँ अब यो संसारमा छैन। त्यही भएर ऊ चाहिँ अलि अपसेट छ उर्मिला पनि। भाइको आज भाइको फ्यामिली मेम्बर चाहिँ दिदी बाहिर भएको भएर प्लस उसको बाबा पनि चाहिँ ट्रेकिङमा जानुभएको भएर चाहिँ खासै कन्ट्याक्टमा हुनुहुन्न। उसको दिदी चाहिँ आज आउँदै हुनुहुन्छ, लगभग आज दोस्रो दिन, आज तेस्रो दिन भयो। सोमबार भाइ गएको, मङ्गलबार बुधबार भयो, आज तेस्रो दिन भएको भएर चाहिँ उसको आज बडी चाहिँ फेरि बडी लाँदा नि फेरि एकदमै कन्ट्रोभर्सी छ। उसको चाहिँ फेरि फ्यामिली मेम्बरहरू क्रिस्चियन हो, अनि फेरि अरू सबै फ्यामिली मेम्बरहरू चाहिँ हिन्दू छ फेरि होइन। अनि त्यहाँ चाहिँ अब क्रिस्चियन धर्मबाट गर्ने कि हिन्दू धर्मबाट गर्ने भन्ने चाहिँ एकदमै चाहिँ दुईवटा फ्यामिली बिच चाहिँ अलिकति लफडा चलिरहेको छ। तर अब फाइनल्ली चाहिँ क्रिस्चियनबाट नगर्ने हिन्दूबाट चाहिँ यहाँ उसमा स्वयम्भू लाने भन्ने कुरा भएको छ। अब उसको बहिनी एकछिनमा आउँदैछ, म त्यहाँ गएपछि हजुरहरूलाई त्यहाँको अवस्था देखाइहाल्छु होइन। उर्मिला पनि एकदमै अपसेट छ आज चाहिँ, तनाव भएर खाजा पनि खाइरहेको छैन है, टेन्सन लिइरहेको छ। अब हुनियार डबे नटार भन्ने जस्तै होइन, अब हुने कुरा भइहाल्यो, टेन्सन लिएर त हुने केही पनि होइन, भन्दा भन्दै पनि तनाव चाहिँ हुँदो रहेछ है। अब म तपाईँहरूलाई अहिले एकछिन भाइको त्यहाँनिर बडी भएको ठाउँमा लगेर देखाउँछु ल। अहिले चाहिँ म यहाँ इमर्जेन्सी भयो यो होइन, यो चाहिँ मेन बाहिर निस्किने बाटोपट्टि हो होइन। अब भाइको लास चाहिँ यता पछाडिपट्टि बिल्डिङको पछाडिपट्टि छ होइन, त्यहाँनिर जाँदैछु। त्यहाँ सबजना आइसक्नु पनि भयो होला, म देखाउँछु ल। यता गेटबाट जाने जस्तो लाग्यो। यहाँनिर चाहिँ लास राख्ने ठाउँ भनेर आएको, तर यहाँनिर होइन रहेछ। भाइलाई चाहिँ उतैपट्टि उता जुन हाम्रो पार्किङ छ नि हो त्यहीँ छेउमा चाहिँ राखेको रहेछ होइन। अब यस्तो छ, अब उसको दिदी चाहिँ आइपुगेको छैन अरे अहिलेसम्म। अब उसको दिदी अब कतिखेर एकछिनमा आइपुग्छ, 7 बजे ल्यान्ड हुन्छ भने के अरे बाहिरबाट होइन। एकछिनमा उहाँहरू फ्यामिली मेम्बर पनि एकछिनमा आउनुहुन्छ अरे भन्दै हुनुहुन्छ। लास्टै तनावको अवस्था छ है, टेन्सन भइरहेको। उर्मिला त झन् बिरामी नै होला जस्तो भइरहेको भने, अब सँगै डायलिसिस गर्ने भाइ अब अचानक यस्तो हुँदा त अब तनाव नहुने त कुरै भएन नि होइन। अब हुन पनि वर्षौँदेखि होइन सँगै डायलिसिस गरेर आएको साथी अचानक अब बित्दा त तनाव त भइ नै हाल्छ होइन। त्यही भएर उर्मिलाले चाहिँ आज खाजा पनि खाएन। फेरि अब यो डायलिसिसमा खाजा खाएन भने चाहिँ सुगर लो भएर चाहिँ डायलिसिसै गर्न चाहिँ रोकिन पनि सक्छ होइन। खाना मान्दैन केही पनि है। अब टेन्सन भयो भन्छ, टेन्सन हुन्छ पनि। सँगैको भाइ होइन, वर्षौँदेखि सँगै डायलिसिस गरेको एउटै सेसनमा सधैँ होइन, नहुँदा त टेन्सन त भइहाल्छ। त्यही भएर मैले अलिक गुलियो बनाएर चिया लिएर आइदिएको छु होइन। आज फेरि थर्मस पनि ल्याएन छ भने त्यही भएर गुलियो बनाएर चिया ल्याइदिएको छु। अलिकति यो चिया खायो भने पनि केही हदसम्म सुगर चाहिँ आउँछ होइन। त्यही भएर मैले चाहिँ चिया लिएर आइदिएको छु। अब एकछिनमा लगभग अब 1 घन्टा जस्तोमा चाहिँ भाइको फ्यामिली मेम्बरहरू पनि आउनुहुन्छ अरे। अनि फ्यामिली मेम्बरहरू आएपछि चाहिँ, फ्यामिली मेम्बर आएपछि चाहिँ लास्ट चाहिँ यतै अगाडि नै हाम्रो बाइक पार्क गर्ने ठाउँमा चाहिँ झिक्ने कुरा भइरह, त्यहीँ राखेको छ अरे। त्यहाँनिर भनेको चाहिँ कहाँनिर भने चाहिँ यहाँनिर है, यहीँ अगाडि निकालिन्छ अहिले एकछिन। उहाँको फ्यामिली मेम्बर आएपछि चाहिँ म पनि जान्छु त्यहाँनिर। चाहिँ सफा भइरहेको छ, यो भर्याङबाट उक्लिनु मिल्दैन, लिफ्ट पनि बिग्रिन्छ फेरि, यो हस्पिटलको भर हुँदैन। धन्न यता अगाडि हिँड्ने बाटो चाहिँ छ र जान चाहिँ मिल्यो अब जे होस् माथिसम्म। भित्र चाहिँ सफा गर्ने बेला भइरहेको रहेछ होइन। त्यही त अब खाजा खाना ल्याङ ल्याङ गर्ने बुढी होइन, चिया पनि तातो तातो चाहिन्छ उसलाई चाहिँ। भित्र सफा गरिरहेको छ, हुन त मैले प्याक गरेर ल्याइदिएको छु, सेलायो भने रिसाएर हैरान गर्छ। मैले होटेलमा चिनेको भएर चाहिँ स्टिलको भाँडामा ल्याइदिएको छु, अलिक तातो बस्छ अलिक टाइमसम्म भनेर। भित्र सफा गरेर रहेछ। चिया मात्र अरू केही नखाने, सुगर लो हुन्छ अहिले झन्। अनि बस्तीतिर कस्तो बोल्ने होइन।
त्यो सोमबारकै दिनमा पनि म जाँदाखेरि अब बिहान मैले यहाँ आएको सुनि, किन आएन किन आएन भने, खै पानी आएर आएन होला भने सबैले। अनि पछि त म बाहिर निस्किसक्यो भने त्यहाँ बाहिर बसेको थियो, किन बिहान नआएको, पानी आयो त्यो भएर म आइनँ भन्थ्यो।
नमस्ते म्याम।
पानी आएर दाइ म आएन नआएको भने अहिले कहाँ त्यहाँ पालै अब आफ्नो आफ्नो पालामा मान्छे हालिहाल्छन् है। अब अलिकति अगाडि आयो भए त बिहानभरि मसिन पुरै खाली थियो।
है बिहान खालि चाहिँ हामी पनि अगाडि दिन गरेर गएको त्यो दिन।
पुरा तिमी पनि आउनु भएन, त्यो राति गएर गरेर जानुभएछ। पुरा मसिन खाली थियो बिहान। म पनि ढिलै आएँ एकदम 5 बजे त्यहीँबाटै एकदम ढिलो आएँ म पनि। पानी आयो, अलिकता पानी बिसायो भने जान्छौँ, पानी बिसाएर जान्छौँ भने पानी नबिसाएर पछि त पुरा यति हाफ मात्रै लुगा लगाएर छाता ओढेर आएँ, सबै रुइसकेको छ, किन ढिलो गरेको त पानी आएर त्यही भएर म ढिलो पछि म लास्ट निस्केँ, बाहिर आएको थियो, बाहिर सुनि त्यहीँ बसेको थियो। अनि मसँगै हामी तल झऱ्यौँ, अनि उता गयो म यता गएँ।
त्यही त बाहिर अलिक पछि ढिला आएछ होइन।
उसको ढिला आएर अनि तिनीहरू त सायद पुरा प्याक भइसकेको थियो।
अनि 9 बजीको तालिममा त प्याक भयो होला मेसिन सबै। त्यही त
त्यो 9 बजे पाला त कति कति मान्छे आएर प्याक भइसकेको थियो।
यस्तै छ। हामी चाहिँ डायलिसिस सिद्धाएर चाहिँ घरतिर लाग्दैछौँ। उर्मिलाले चाहिँ खाजाहरू केही नखाएको भएर चाहिँ हामीले चाहिँ डेक्स्ट्रोज हालेका छौँ होइन, सुगर लो भएको भएर है डेक्स्ट्रोज हालेका छौँ। अब भाइलाई चाहिँ अब भाइको फ्यामिली मेम्बर चाहिँ अब आउनु एकछिन अझै टाइम लाग्ने भयो होइन। उर्मिला चाहिँ एकछिन बस्ने कि भन्दै थियो, मैले अब उसकै स्वास्थ्य ठिक छैन होइन, यहाँ बसेर के गर्ने हो र होइन भनेर चाहिँ जबरजस्ती घर लिएर जान लाग्छु। अब बस्ने भन्दैछ, यहाँ बसेर हेरेर के चाहिँ हुने हो र होइन एक हिसाबमा होइन। अब उसले आफ्नो माया आफ्नो ठाउँमा छँदैछ, आफूले उ गर्ने छँदैछ। त्यही भएर मैले चाहिँ उर्मिलालाई चाहिँ घरै लिएर जान आँटेँ अहिलेलाई चाहिँ। यहाँ बाइक र स्कुटर धुन आएको थिएँ होइन। आज चाहिँ घरमा पूजा भएको भएर चाहिँ हामीलाई फ्रुट्सहरू पनि आइपुगेको छ है। यहाँ दोस्रो हाल्नु।
मैले चाहिँ अब पूजाको लागि साधनहरू रेडी गरेको छु होइन। मैले चाहिँ नरिवल लिएर आएँ, फुल लिएर आएँ होइन, हल्का यो फलफुल पनि लिएर आएको छु। यो पतङ्ग भयो मैले होइन। फर्स्टमा चाहिँ उर्मिलालाई चाहिँ भाइ ऊ भएको भएर चाहिँ तनावमा खाना पनि खाएको छैन, टेन्सन लिएर बसिरहेको। अब टेन्सन लिएर हुने त के होइन है, अब खालि तनाव भयो भने चाहिँ हुन पनि सँगैको भाइ के गर्ने, यस्तै छ। अब आजको दिन चाहिँ यस्तै भयो होइन। आजको दिनको लागि चाहिँ मेरो भाइलाई चाहिँ हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली, फ्यामिली मेम्बरलाई चाहिँ हार्दिक संवेदना भन्दै आजको भिडियो चाहिँ यहाँ सिध्याउँछु। प्लस मैले चाहिँ भाइसितको लास्ट टाइम लिएको इन्टरभ्यूको लिङ्क चाहिँ तल कमेन्ट सेक्सनमा चाहिँ पिन गरेर राखिदिएको छु, हेर्न नभुल्नु होला। Thank you so much, नमस्ते भिडियो हेरिदिनु भएकोमा।